हजुरआमालाई चाहिँ मेकअप गरिदिएर चाहिँ राम्री बनाउँछु। कपाल चाहिँ बाँड्दिनँ, कपाल राखिदिन्छु है। राम्री हुन मन लाग्छ कि?
ए राम्रो भयो भने उही अनुहार त उस्तै हो, के गर्नु। चौरो हो परेको अनुहार खुइलीको जस्तो अब।
उमेरमा मेकअप गर्दैन आमा?
गर्दिनँ, उही काम गाउँ मरी मरी काम गर्ने, घरमा। अब बैसी वखतमा लुटेको खाने, छैन भने भोकै बस्ने, गरे जाने हुने रहेछ।
कसले?
म के यो त दुःख गरेर बाँचिरहेको
दुःख गरेर तपाईँले आनन्द पाउनुहुन्छ होइन र?
यो जिउको बारे मास्ती गराइ त जिउ बर्बाद पारेको
तपाईँहरूले गरेको देख्दाखेरि त नातिनीहरू त अल्छी नै छन् भन्नुहुन्छ होला मनमा।
भन्दिनँ।
हाम्रो उजाड कस्तो काम गर्ने, यिनीहरू त बेकामका रहेछन्
के
भन्नुहुन्छ होला होइन?
भन्दिनँ म
काम गर्ने गर्छन् गर्दैन? काम गर्छन् कि गर्दैन
गरेको छैन।
गर्नु?
काम पनि नगरी हिँड्नु।
अल्छिने हैछन् नि खै। यस्तै लाउने भने त अनि मसैलो हुनु हो नि लाउनु भने त।
म त जस्तो जन्मेको
उस्तै छु।
उस्तै छु, केही पनि लाइन, केही पनि गरिनँ। उमेरमा ऐनाले हेर्नेचोटि मलाई मेरै शरीरले भन्थ्यो कि गाजल लगाएको कति मन अब के जस्तो
तर गाजल अब लाउनु त कहिलेकाहीँ।
माथि सिन्दुराल भन्टो, यताउता हिँड्दाखेरि सिन्दुराल भन्टो बुढोले हाल्दैन अब हाल्ने। अब बुढोले उही सेतो टिका चामलमा दहीले मुछेको टिका लगाएको हो, सेतो टिका। न रातो साडी, न रातो ब्लाउज, न रातो सोल, न चुरा आफ्नो।
लगाइदिनु भएको होइन? छुचो हुने छ होइन हजुरबा त।
उहिले जमाना त्यस्तै थियो के।
यस्तो मुखभित्र लैजानु त, यस्तो गर्नु त। गोरी हुनुभयो है।
के भन्छ त
कसले?
तेरो बुवाले?
खै।
कालो देखाइदिन्छ कि अलिक फुलेको देखाइदिनु।
अरे फुलेको त्यो परेला। के भन्छ त्यो कपडा अर्को भन्छ।
कपडा अर्को
कुरा गर्दा हुन्थ्यो।
टिकी लगाइदिन्छ है, सानसानो रातो टिकी त केही हुन्न के।
नङ पालिस लगाइदिन्छ पर उसले केटाकेटीले उस्तै।
खै यस्तो गर्नु त,
कति हाँस्ने हो मान्छे।
यस्तो मिलाउनु।
मिलाउ।
कति राम्री देखिनु भयो। पर्खिनु ल, अहिले हेर्नु ल ऐना खै। अरूको मलाई एकछिनपछि हेर्नु ल। ल अब त के लगाइदिनु ल, हेर्नु त कस्तो देखिनु भयो। ओहो, ल उता फर्केर ऐना हेर्नु त कस्तो देखिनु भयो, कस्तो देखिनु भयो, राम्रो देखिनु भयो।
राम्रो त देखेँ देखेँ त।
यो टिकी अलि सानो भयो के, अलि ठुलो टिकी भएको भए राम्रो देखिन्थ्यो।
राम्रो त।
राम्रो देखिनु भयो।
राम्रो त देख्यो, राम्रो त देखो क्या।
मलाई thank you भन्नु राम्री बनाइदिएकोमा।
Thank you.
हजुर
सधैँभरि यस्तै उयो राख्नुबाट हुन्छ जगेर। उता
गर्ने भने त हुन्छ नि।
उता खै आज अर्कै, भोलि अर्कै, पर्सि।